Hi everyone, welcome to English Pro. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी दैनिक अंग्रेजीमा कुराकानी गर्दाखेरि चाहिँ बोल्न सकिने शब्द र फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ। ओके, यो भिडियोमा हामीले टाइम रिलेटेड वर्डहरूको प्र्याक्टिस गर्छौँ र अरू जुन वर्डहरू हामी प्रयोग गर्छौँ डेली लाइफमा त्यो पनि जान्नेछौँ। र ओपिनियन दिँदाखेरि हामीले बोल्न सकिने कसैसँग चाहिँ हामीले कसैको कुरामा राय, सल्लाह, सुझाव दिँदाखेरि चाहिँ हामीले दिन सकिने त्यस्ता सुझावहरूलाई चाहिँ पनि हामीले त्यसको स्ट्रक्चर जान्नेछौँ। ओके, सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's begin. So हामी कुराकानी गर्दाखेरि चाहिँ कति धेरै हामीले समयसँग सम्बन्धित कुराहरू गरिरहेका हुन्छौँ हैन। म हिजो फिल्म हेर्न गएँ, म गएको हप्ता चाहिँ म उसको घरमा गएको थिएँ हैन। यस्ता कुराहरू म अहिले यो गर्दैछु, केही समय अगाडि नै मैले गरेको हैन। सो यस्ता कुराकानी गर्दाखेरि चाहिँ हामीले पास्ट, प्रेजेन्ट र फ्युचरको कुराहरू पनि हामीले डेली नै गरिरहेका हुन्छौँ। सो त्यो डेली नै कुराकानी गर्दाखेरि चाहिँ हामीले अङ्ग्रेजीमा हैन ती कुराहरूलाई चाहिँ कसरी गर्न सक्छौँ त, त्यो हामीले टाइमसँग सम्बन्धित वर्डहरूलाई जान्नेछौँ, फ्रेजेसलाई। ओके, सो फर्स्टमा हामीले जान्नेछौँ पास्ट, विगत, भूतकाल, जुन बितेको समयमा हामीले गरेका कामहरूलाई यो समयमा यति हप्ता अगाडि जस्तो हुन्छ नि कुराकानी, सो त्यसको कुराकानी गर्दाखेरि चाहिँ। ओके, सो हिजो भन्नु पर्यो यस्टरडे हैन। तपाईँले अस्ति भन्नु पर्यो भने चाहिँ फेरि के भने त the day before yesterday. Okay, अस्ति चाहिँ। लास्ट नाइट हिजो राति, लास्ट विक भनेको गत हप्ता, लास्ट मन्थ गएको महिना, लास्ट इयर गएको वर्ष, अ वाइल अगो भनेको अलि अगाडि, इन द पास्ट विगतमा, प्रिभियसली पहिले, अर्लियर अगाडि, वान्स अपन अ टाइम भनेको एक समयको कुरा हो। तपाईँले कुनै पनि स्टोरीहरू पढ्नुहुन्छ नि, त्यसमा चाहिँ once upon a time there was a king हैन। सो एक समयको कुरा हो हैन, त्यहाँ एउटा राजा थियो अथवा यो राजा बस्थे। कुराकानी पास्टको जुन स्टोरी हुन्छ त्यो स्टोरी चाहिँ प्राय वान्स अपन अ टाइम भनेर नै आएको हुन्छ नि हैन। So once upon a time भनेको के रहेछ त, एक समयको कुरा। धेरै पहिले बोल्नु पर्यो लङ अगो, लङ अगो, केही दिन अगाडि, a few days ago, a few days ago, a few years ago भनेको केही वर्ष अगाडि, केही दिन अगाडि, अ फ्यु डेज अगो, केही वर्ष अगाडि, a few years ago. Formerly भनेको पहिले, ब्याक इन द डे भनेको पुरानो समयमा, एन्सियन्ट टाइम्स भनेको प्राचीन समयमा, एन्सियन्ट टाइम्स हैन। द डे बिफोर यस्टरडे अस्ति, रिसेन्टली भनेको भर्खर, अ मोमेन्ट अगो भनेको केही क्षण अगाडि र अर्लियर टुडे भनेको आज बिहानै हैन। जुन पास्टकै भयो नि दिउँसो आज बिहानै मलाई उसले फोन गरेको थियो भन्नुहुन्छ हैन, त्यो साँझतिर कुरा गर्दाखेरि चाहिँ। सो यो बेसिकली हामीले प्रयोग गर्दाखेरि चाहिँ धेरै बोल्ने गर्छौँ। सो अब जानौँ हामीले प्रेजेन्ट सम्बन्धित शब्दहरू। जस्तो आज टुडे, अहिले बोल्नु पर्यो नाउ, आजकल नाउ डेज अथवा तपाईँले दिस डेज पनि भन्न सक्नुहुन्छ, आजकल नाउ डेज, अहिलेको समयमा at the moment, at the moment, यो हप्ता दिस विक, दिस विक, यो महिना दिस मन्थ, दिस मन्थ, यो वर्ष this year, this year, currently भनेको हाल, राइट नाउ अहिले नै, वर्तमानमा बोल्नु पर्यो एट प्रेजेन्ट, आजभोलि दिस डेज, हरेक दिन एभ्री डे, यस समयमा at this time, at this time, तुरुन्तै इमिडिएटली, इमिडिएटली, एकै समयमा साइमल्टेनियसली, साइमल्टेनियसली। भविष्यको कुरा पनि हामी गर्छौँ। सो भविष्यको कुरा गर्दाखेरि प्रयोग हुने शब्दहरू के के हुन्छन् त, भोलि टुमारो, टुमारो, अर्को हप्ता नेक्स्ट विक, नेक्स्ट विक, अर्को महिना नेक्स्ट मन्थ, नेक्स्ट मन्थ, अर्को वर्ष नेक्स्ट इयर, नेक्स्ट इयर, भविष्यमा in the future, in the future, चाँडै सुन, पछि लेटर, कुनै दिन सम डे, Some day. केही समयपछि after a while, after a while. अन्तत eventually, eventually. केही दिनपछि in a few days, in a few days. केही वर्षपछि in a few years, in a few years. आउने, अब आउने भन्नु पर्यो भने अपकमिङ, अब आउने दिनहरूमा भनिन्छ नि, सो अपकमिङ डेज हैन। सो आउने भन्दाखेरि चाहिँ अपकमिङ। कुनै एक दिन वान डे, लामो समयपछि in the long run. Okay, so अरू पनि केही जानौँ। What time is it भनेर बोल्नु पर्यो। कति बजेको हो? What time is it? कति बजेको छ? सब तपाईँले समय सोध्दै हुनुहुन्छ। What time is it? अथवा what is the time हैन? What time is it? What is the time? It's time to go. जानुपर्ने समय भयो। It's time to go. I am running late. I am running late. म ढिला भइरहेछु। I'll be there in 5 minutes. म 5 मिनटमा त्यहाँ पुग्छु। I'll be there in 5 minutes. Time is up अथवा time's up, time is up, समय सकियो, समय सकियो। Just a second, just a second. एकछिन पर्ख। Right on time, right on time, ठिक समयमा। Ahead of time, ahead of time, समयभन्दा अगाडि। At the last minute, at the last minute, अन्तिम समयमा। At the last minute. Time flies, समय छिट्टै बित्छ। Time flies. Time will tell, time will tell भनेको समयले बताउनेछ। Make time, समय निकाल्नु। Make time. Take your time, take your time, आफ्नो समय लिऊ। Take your time. Spare time, spare time भनेको फुर्सदको समय। Free time, free time, खाली समय। Once in a while, once in a while, कहिलेकाहीँ। From time to time, from time to time भनेको बेला बेलामा, समय समयमा हैन। All the time, सधैँ जसो। All the time. At the same time, at the same time, एकै समयमा। At the right time, at the right time, ठिक समयमा। Too late, too late, धेरै ढिला। Too early, too early भनेको धेरै चाँडो। Late at night, late at night, राति अबेर। Early in the morning, early in the morning, बिहान चाँडै। On time, on time, समयमै। Any time, any time, जुनसुकै बेला, कुनै पनि समय। Any time. Next time, next time, अर्को पटक। For a long time, for a long time, लामो समयदेखि। For a short time, for a short time, छोटो समयको लागि, अथवा तपाईँले for a short period पनि भन्न सक्नुहुन्छ, छोटो समयको लागि। Every time, हरेक पटक। Every time. At that time, at that time, त्यति बेलामा। By the time, by the time, त्यो समयसम्म। From now on, from now on, अबदेखि। In the meantime, in the meantime, यसै बीचमा। In the past, विगतमा। In the past. Nowadays, आजकल। Once upon a time, एकपटकको कुरा हो। From day one, from day one भनेको पहिलो दिनदेखि। All day long, all day long, पुरै दिनभरि। All night long, all night long, पुरै रातभरि। From morning till night, from morning till night, बिहानदेखि रातिसम्म। At midnight, at midnight, मध्यरातमा। Once a week, once a week, हप्तामा एकपटक। All in good time, all in good time, सबै कुरा आफ्नो समयमा हुन्छ। Time is money, time is money, समय नै धन हो। At a time, एकपटकमा। At a time.
The right time, the right time, उचित समयमा। Have no time, have no time, समय छैन। Have plenty of time, have plenty of time, प्रशस्त समय हुनु। Time heals all wounds, time heals all wounds, समयले सबै घाउ निको पार्छ। Time to move on, time to move on, अगाडि बढ्ने समय भयो। At the right moment, at the right moment, ठिक समयमा। सोच विचार गरेर थटफुली, थटफुली। हरेक शब्दमा at every word, at every word. जीवनशैली बाँच्ने तरिका way of living, way of living. आजदेखि from today, from today. अबदेखि from now अथवा from now onwards. जबदेखि since, since. कहिलेदेखि since when, since when, when. तबदेखि from the time, from the time. फेरि again, again. अर्को पटकदेखि for the next time, for the next time. मलाई पहिले नै थाहा थियो I know already, I know already. राम्रो तरिकाले in a good way, in a good way. सोही ठाउँबाट from the same place, from the same place. पक्कै पनि, अवश्य पनि certainly, certainly. कुनै किसिमले, जसरी पनि somehow, somehow. बारम्बार, अक्सर frequently, frequently. नजिकै, यहाँ नजिकै nearby, nearby. आजको आजै, आजभित्र within today, within today. यस्तो such, such. त्यस्तो like that, like that. कस्तो, कस्तो प्रकारको what type of, what type of. यता over here, over here. उता, त्यहाँ over there, over there. उस्तै, उही the same, the same. कतै, कहीँ somewhere, somewhere. अब now. जब when. त्यसपछि after that, after that. सम्म until. अझै पनि still, still. I think मलाई लाग्छ, म सोच्छु, म सोच्दछु। I think मैले सोचे, मलाई लाग्यो। I thought मलाई लाग्यो वा मैले सोचे। I thought. In my opinion, in my opinion मेरो विचारमा। I believe, I believe म विश्वास गर्छु। I believed, I believed मैले विश्वास गरेँ। I felt, I felt मैले महसुस गरेँ। I felt good मैले राम्रो महसुस गरेँ, हैन? सो I suppose भनेको मलाई लाग्छ, म मान्दछु। I supposed, I supposed भनेको मैले सोचे, मैले माने। I would say, I would say भनेको म भन्न चाहन्छु। I guess, I guess मलाई अनुमान लाग्छ, म अनुमान गर्न सक्छु। I guessed, I guessed मैले अनुमान गरेँ। I agree, I agree म सहमत छु। I agreed, I agreed म सहमत भएँ। I disagree, I disagree म असहमत छु। I disagreed भनेको म असहमत भएँ। I disagreed. I preferred मलाई बढी मन परेको थियो वा मैले बढी रुचाएँ। I doubt, I doubt भनेको मलाई शङ्का छ। I doubted मलाई शङ्का लाग्यो। I doubted. I hope म आशा गर्छु। I hope मलाई आशा छ, म आशा गर्छु। I hope. I hoped, I hoped भनेको मैले आशा गरेँ, मैले आशा गरेँ। I hoped.
I expect. I expect भनेको म अपेक्षा गर्छु। I expect. I imagine. I imagine म कल्पना गर्छु। I imagined. I imagined मैले कल्पना गरेँ। I realized. I realized मैले बुझेँ, मैले महसुस गरेँ। I realized. I considered मैले विचार गरेँ। I considered. I appreciated. I appreciated मैले कदर गरेँ। I suggest म सल्लाह दिन्छु। I suggest. I suggested. I suggested मैले सल्लाह दिएँ। I suggested. I recommend. I recommend भनेको चाहिँ म सिफारिस गर्छु। I recommend. I recommended मैले सिफारिस गरेँ। I recommended. I admire. I admire म प्रशंसा गर्छु। I admire. I admired. I admired मैले प्रशंसा गरेँ। I admit. I admit म स्वीकार गर्छु। I admitted मैले स्वीकार गरेँ। I admitted. I respect. I respect म सम्मान गर्छु। I respect. I respected मैले सम्मान गरेँ। I respected मैले सम्मान गरेँ। That's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। र नयाँ साथी आउनुभएको छ, तपाईँ च्यानललाई पहिलो पटक भिडियो यो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई पनि थिच्नुहोला। ओके, र यस्तै भिडियोहरू, सेन्टेन्सहरूदेखि लिएर थुप्रै भिडियोहरू अलरेडी च्यानलमा अपलोड भइसकेका छन्। तपाईँले प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला र डेली प्र्याक्टिस गर्नुहोला है त। Thank you so much for watching.